टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छौँ भन्नुपर्छ। टुकुचा खोला आफैमा शुद्ध पानी बग्ने खोला हो। यसर्थ यी नेताहरू त टुकुचा खोलामा होइन, बागमतीमा पनि होइन, खोलामा ढलमा पनि होइन, हजुर सेफ्टी ट्याङ्कीभित्र लगेर गाड्दा पनि यो आक्रोश त्यतिसम्म पनि हामीलाई साम्य हुँदैन। यस्तो किसिमका कुकर्म गरिरहेका छन् यही नेतृत्वले। यस्ता काँडेतारका बार हामीलाई केही पनि होइन, यस्ता प्रहरीको जवान केही पनि होइन, यस्ता यो पानीको फोरा केही पनि होइन। यी सब कुरा टुट्न तयार भएर बसेका छन् जनताहरू। आक्रोशको सीमा नागेको छ। यो आक्रोशको सीमा नाग्यो भने यी काँडेतार होस् कि यी ब्यारिकेड होस् कि यी पुलिस होस् कि यी आर्मी होस्, यसका जत्थाले हामीलाई कहीँ पनि रोकेको इतिहास पनि छैन।
कुलमान घिसिङ, बालन शाह जस्ता नेता चाहिन्छ। त्यसो भए जनताले शान्ति बाँच्न पाइन्छ।
विपरीत चाहिँ राज्यले चाहिँ यो निर्णय गरेको छ। यो अत्यन्त दुःखद निर्णय हो। यो निर्णय के भन्दा कुलमानलाई मात्रै अन्याय परेन, यो देशको लागि, सारा मुलुकको लागि अन्याय परेको छ। अब कुलमान घिसिङ चाहिँ के भन्दा आफ्नो अधिकारको लागि अदालतको पनि अदालत, सर्वोच्च अदालतमा गएर पुनर्बहाली भएर 4 महिनापछि ससम्मान अवकाश हुने वातावरण होस्।
खुँडा, तरबार, बम जस्तो सुकै जे पनि लिएर चाहिँ अगाडि बढ्न हामी तयार छौँ र राष्ट्रघातक गद्दारहरूले हामीलाई Ethiopia, Congo, Syria, Haiti, Afghanistan, Syria, Libya जस्तो बनाउन खोजिरहेका छन्।
धन्यवाद, धन्यवाद। जय जननी, जय मातृभूमि।
किन यो आन्दोलन किन चर्किराखेको छ, देशमा के भइराखेको छ, राष्ट्रिय राजनीति किन तरङ्गित छ?
मूलत यो देश देश जस्तो भएन, शासकहरू शासक जस्ता भएनन्, यी परजीवी भए, लम्पसारी भए, विदेशीका दलाल भए। नेपाल आमाको अस्मितालाई पनि पटक पटक चाहिँ चिरहरण गरेको अवस्था छ। यिनीहरूले आफू सुध्रेनन्, यिनको मति गति परिस्थिति अनुभव ज्ञान विज्ञता क्षमता पनि यिनमा भएन। यिनी पर लम्पसारवादी भए। आज चाहिँ के भन्दाखेरि देशको एउटा के भन्दा जाज्वल्यमान ताराको रूपमा रहेको होइन, लाइट अफ the ल्यान्डको रूपमा रहेको चाहिँ कुलमान घिसिङलाई आज चाहिँ मन्त्री परिषदको निर्णयबाट यिनले बहिर्गमन गरेको अवस्था छ। आज देशको प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीको चाहिँ आफ्नै साला हितमान शाक्यलाई चाहिँ नियुक्ति गरिएको छ। यसमा चाहिँ ऊर्जा मन्त्रीले पटक पटक चाहिँ के भन्दा त्यो भनौँ तपाईँको चाहिँ 60 70 72 अरबको चाहिँ घोटाला भएका र चाहिँ 21 अरब खानको लागि त्यो चाहिँ बिचौलिया चाहिँ व्यापारीहरूको दबाबमा चाहिँ के भन्दाखेरि राष्ट्रको पैसा दोहन गर्नको लागि भनौँ एउटा चाहिँ कुलमानलाई हटाइएको छ। यो कुलमानको मात्रै चाहिँ हटाइएको, कुलमानलाई मात्रै अन्याय भएको होइन, यो देशलाई नै अन्याय भएको अवस्था हो। त्यसैले चाहिँ के भन्दाखेरि यता अब कुलमान घिसिङलाई जसरी चाहिँ सरकारले दमन गरेको छ, जसरी चाहिँ बिना काम उहाँलाई प्रमाण चाहियो नि, के कति कारणले हटाइयो, कारण के छ, कारणै नभइकन हटाउन पाइन्छ, पैसाको लोभमा देशलाई बेच्न पाइन्छ?
होइन, एउटै मान्छे चाहिँ नि लामो समय एउटै मान्छे राम्रो गर्यो भन्दैमा एउटै मान्छेले सुरक्षा दिन सकिन्छ?
होइन, तपाईँको प्रश्न सही हो, तर के त भन्दा उहाँलाई 4 महिना मात्रै बाँकी थियो भने 4 महिनामा पहाड पल्टिन्थ्यो, यहाँ 50-20 हेक्टरको चाहिँ भुइँचालो आउँथ्यो। उहाँले के अन्याय गर्नु, कहाँ भ्रष्टाचार गर्नु भने बिना कामको चाहिँ के भन्दा बिना आधार बिना प्रमाण एउटा चाहिँ के भन्दा देश होइन, देशले चाहेको 22-24 घन्टासम्म चाहिँ के भन्दा लोड सेडिङमा चाहिँ नेपाली जनताले अन्धकारमा चाहिँ युग चाहिँ बिताउनु परेकोलाई उनले चाहिँ के भन्दा उज्यालोमा परिणत गरेर लाइट अफ the ल्यान्डको रूपमा स्थापित भएको एउटा चाहिँ के भन्दा देशको चाहिँ सपुतलाई आज अनर्गल रूपमा मन्त्री परिषदबाट आफ्नै स्वार्थको लागि व्यापारीसँग मिलेर पैसा खानको लागि अरबौँ चाहिँ पैसाको दमन गर्नको तपाईँ हाम्रो सम्पत्ति सिद्धाउनको लागि जुन निर्णय गरे, यो निर्णय गलत छ।
सरकारको भनेको नमान्ने, सरकारले नटेर्ने,
र चाहिँ कुलमान घिसिङको जम्मा 4 महिना बाँकी थियो, 4 महिना किन वेट गर्न सकेन? त्यो हिसाबले के भन्दा सरकार भी धरोहरमा छ। यिनीहरूले चाहिँ देशलाई मानेनन्, जनतालाई मानेनन्, जनताको भाग्य र भविष्यमाथि पटक पटक खेलबाड गरे। यिनलाई जतिसक्दो सुझाव दिए पनि सल्लाह दिए पनि यिनी सुध्रने अवस्थामा आएनन्।
जस्तो यस्तो एउटा प्रश्न के छ
त्यसैले के भन्दा बालेनलाई, हर्कलाई, रविलाई जसरी यिनले के गरेका छन् भन्दाखेरि भनौँ यो मानमर्दन गरेका छन्। आज कुलमानलाई छुनु भनेको यो देशको जनतालाई जिस्काउनु हो। अब यो सत्ता चाहिँ के भन्दा मर्ने बेलामा कमिलाको प्वाख आउँछ भन्छन्, त्यही अनुसारको यिनीहरूले चाहिँ आफ्नै चाहिँ बाउको वीरता सम्झेर देशलाई दोहन गरेका छन्।
होइन, एउटा सरकारको कर्मचारी
यो चाहिँ राष्ट्र, दुनियाँ र देशको लागि गलत चाहिँ के भन्दाखेरि यो निर्णय हो भन्ने म ठान्दछु।
सुन्नु, एउटा सरकारको कर्मचारीले राज्य सत्ताको भनाइ नमान्ने, देशको प्राइम मिनिस्टरको भनाइ नमान्ने पनि हुन्छ, त्यो नियममा छ त्यो?
हेर्नु होइन, नमान्ने भने केबाट नमान्ने? तपाईँ के भन्दाखेरि उहाँले के गल्ती गर्नु, कहाँ भ्रष्टाचार गर्नु, कुन कसबाट पैसा खानुभयो? आज चाहिँ तपाईँको के भन्दाखेरि 12 भनौँ 32-33 अरबको चाहिँ के भन्दा घाटा भएको विद्युत प्राधिकरणलाई आज चाहिँ झन्डै झन्डै 1 खरबको नाफामा चाहिँ उहाँले ल्याएको अवस्था छ। जुन संसारले बुझेको छ, तपाईँले बुझिरहेको छ, जनताले बुझिरहेको छ भने उहाँले चाहिँ के भन्दाखेरि यो प्रकारको 4 महिना वेट गर्न नसकेर एउटा डिजाइन अन्तर्गत विभिन्न बहाना, प्रपञ्च, स्पष्टीकरण यावत कुरा आफ्नो स्वार्थ सिद्धको लागि जनतालाई जनताको चाहिँ चाहना विपरीत चाहिँ राज्यले चाहिँ यो निर्णय गरेको छ। यो अत्यन्त दुःखद निर्णय हो। यो निर्णय के भन्दा कुलमानलाई मात्रै अन्याय परेन, यो देशको लागि, सारा मुलुकको लागि अन्याय परेको छ। अब कुलमान घिसिङ चाहिँ के भन्दा आफ्नो अधिकारको लागि अदालतको पनि अदालत, सर्वोच्च अदालतमा गएर पुनर्बहाली भएर 4 महिनापछि ससम्मान अवकाश हुने वातावरण होस्। यसमा जनता, देश, मुलुक उहाँको पक्षमा छ।
अब तपाईँहरूको आन्दोलन तपाईँहरूको
एउटै व्यक्तिले चाह्यो भने देश बन्छ, एउटै व्यक्तिले चाह्यो भने देश विसर्जन हुन्छ। आज यिनीहरूले देशका भएनन्, यी चाहिँ आफ्ना भएनन्, पराई भए, लम्पसारवादी भए, देशलाई पटक पटक चाहिँ के भन्दाखेरि अन्यायको बन्दी बनाए, 28-29 खरब ऋण थोपेर हामीले थला पारे, आर्थिक मन्दी बनाए, भुइँ मान्छेको पैसाहरू यिनले खाए, 4000 चाहिँ सरकारी सहकारी खोलेर चाहिँ काला धनलाई जम्मा गरेर तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे। नेपाल हाम्रो स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई यिनले के भन्दाखेरि च्यालेन्ज गरे। त्यो उनीहरूले के भन्दा यी आफ्ना भएनन्। यिनले जति कमाए यिनीसँग केही पनि थिएन, न घर थियो, न सम्पत्ति थियो, न कल कारखाना थिए, न नोकरी गरेका थिए, न कुनै जमिनदार थिए। आज एकाएक रोडबाट यिनी चाहिँ खरबपति भए। देश, हाम्रा देशको पैसा विदेशमा लगेर जम्मा गरे, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई अपाङ्ग बनाए, आर्थिक मन्दी ल्याए, देशलाई विसर्जन गर्ने अवस्थामा चाहिँ त्योभन्दा ग्रे लिस्टमा राखे। डोनाल्ड ट्रम्पले भन्छन् यी ठगहरूले चलाएको देश हो, युएसआइडीबाट धर्म रूपान्तरण गर्नको लागि, राष्ट्र संस्था चाहिँ फाल्नको लागि, सङ्घीयता नियन्त्रण गर्नको लागि अरबौँ चाहिँ यिनले पैसा खाए। चिनले भन्छ देशमा भ्रष्टाचारले चाहिँ सरकार चलाएको छ, भारतले भन्छ यी भिख मङ्गतेहरूले देश चलाएका छन्। भनौँ भनेर तपाईँको चाहिँ यिनीहरूले के कस्ता कर्म गरेका छन् भनेर देखिएको छ। अब यिनीहरूको सत्ता, पावर, शक्तिलाई यिनले दुरुपयोग गरे, यिनीहरूको बहिर्गमन बाहेक विकल्प छैन। अब चाहिँ बङ्गलादेशको अवस्था नहोस्, त्यसैले के भन्दाखेरि सच्याएर व्यवस्थापन गरेर कुलमानलाई पुनः नियुक्ति गर्ने र अहिलेका चाहिँ समस्याहरू, रोडमा आएका समस्याहरूलाई अक्षरशः पालना गर्ने, जनताको आवाज, जनताको चाहना, जनताको चाहिँ के भन्दाखेरि भनौँ मनो आकाङ्क्षा अनुसार राज्य चल्न सकेन। यो राज्य राज्य जस्तो भएन, नेता नेता जस्तो भएन। त्यसैले अब के भने वैकल्पिक शक्तिमा अब उन्नत प्रजातन्त्र सहितको भनौँ राष्ट्र संस्थालाई स्थापित गरेर अगाडि बढ्नु बाहेक अन्य विकल्प म चाहिँ देख्दिनँ।
thank you so much.
धन्यवाद। जय जननी, जय मातृ।
बालेनजीलाई त्यो स्ट्याटस एडिट गर्नुहोस् र भन्नुहोस् तिमीलाई टुकुचा खोलामा गाड्ने होइन, सेफ्टी ट्याङ्कीमा लगेर गाड्छौ भन्नुपर्छ। टुकुचा खोला आफैमा शुद्ध पानी बग्ने खोला हो। यसर्थ यी नेताहरू त टुकुचा खोलामा होइन, बागमतीमा पनि होइन, खोलामा ढलमा पनि होइन, हजुर सेफ्टी ट्याङ्कीभित्र लगेर गाड्दा पनि यो आक्रोश त्यतिसम्म पनि हामीलाई साम्य हुँदैन। यस्तो किसिमका कुकर्म गरिरहेका छन् यही नेतृत्वले।
कतिपयले त मेयर साहबको त जुन स्ट्याटसलाई अभद्र भयो पनि भनिरहेछन् नि।
यो नेताले गर्दाखेरि त जे पनि गर्ने हुने, हामी चाहिँ आक्रोशका शब्दहरू बोल्दा अभद्र हुने। यी अभद्र हो भने यो अभद्रको हामी चरमचुली पार गर्न तयार छौँ। यस्ता अभद्रहरू अझै हुनेछन्, अझै सहनको लागि तयार भएर बसेको हुन्छ जस जसले अभद्र भएको भनेको छ नि।
जस्तो अब आज तपाईँहरूलाई रोकिए, अगाडि जान दिएनन् नि त, अब यस्तै तरिकाले हो भने त तपाईँहरूको आन्दोलन सफल होला त?
होइन, आन्दोलन त सफल नहुने हुने भन्ने कुरा आजको निर्णयले हुँदैन, आजको आन्दोलनले मात्र निर्णय गर्ने कुरा होइन। आज केपी ओलीका कार्यकर्ताको रूपमा आएका केही प्रहरीहरूले हाम्रो आन्दोलन रोक्न खोज्या होलान् होला, हामी आज समूहमा सानो छौँ होला, अलि थोरै मान्छे आएको होलान्, समय पनि त्यस्तै पर्या हुनसक्छ। दिनभरि अफिस जाने, काम पनि त गरेर खानु पऱ्यो नि त, यहाँ त काम नगरे, दिनभरि काम नगरेपछि बेलुका खानै पाउँदैनन्, त्यस्तो अवस्थामा जनता बाँचिरहेका छन्। यसर्थ काम गरेर खाने सुनिश्चितता भयो भने त्यतिखेर जनता आउनेछन् अनि त्यतिखेर देख्नेछन्। यस्ता काँडेतारका बार हामीलाई केही पनि होइन, यस्ता प्रहरीको जवान केही पनि होइन, यस्ता यो पानीको फोरा केही पनि होइन। यी सब कुरा टुट्न तयार भएर बसेका छन् जनताहरू। आक्रोशको सीमा नागेको छ। यो आक्रोशको सीमा नाग्यो भने यी काँडेतार होस् कि यी ब्यारिकेड होस् कि यी पुलिस होस् कि यी आर्मी होस्, यसका जत्थाले हामीलाई कहीँ पनि रोकेको इतिहास पनि छैन, अब पनि रोक्न सक्दैन।
होइन, तपाईँलाई डर लाग्दैन भनेको, तपाईँ अगाडि गएर तारबारी जालीहरू तोड्न खोज्नुहुन्छ, तपाईँलाई एकचोटि लगेर तपाईँलाई पिटिएको पनि थियो, डर लाग्दैन?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो देशका जनता डराएको भए नि आज तपाईँ हामी जुन व्यवस्थामा बसेका छौँ, जुन देशको परिकल्पना भइरहेको छ, जुन देश विकसित क्रममा थोरै भए पनि अगाडि बढेको छ, धेरै त गलत भएको छ, थोरै भए पनि अगाडि बढेको छ र आज संसारमा नेपालको नाम एउटा इतिहास, एउटा अस्तित्वमा कायम भएको छ नि। हिजो ती दशरथ चन्दहरू डराइदिएको भए, धर्मभक्त माथिमा डराइदिएको भए, गङ्गालाल श्रेष्ठ डराइदिएको भए आज तपाईँ हामी जुन माटोमा टेकेका छौँ नि, यो माटोको नाम नेपाल हुँदैन थियो होला। यसर्थ आज पनि डरायो भने हाम्रो पुस्ताले देश त देख्नेछन्, देश त रहला, तर देशमा नेपाल भन्ने नाम नरहन सक्छ। यसर्थ आज हामी डराएर त्रासमा बसेर होइन, हामी ज्यानको आहुति दिएर भए तापनि, समर्पण भाव राखेर भए तापनि यो देशको निमित्त एकपल्ट आउनुपर्ने आवश्यकता छ। किनकि नेपाल आमाले हामी छोरालाई पुकार गरिरहेका छन्। कुन त्यस्ता छोरा छन् जुन छोराले आफ्नी आमालाई खुलेआम बलात्कार भइरहँदा सहेर बस्न सक्छ? सक्दैन। हामी पनि त्यो सहेर बस्नेवाला नागरिकमा होइनौँ। हामी बरु मर्न तयार छौँ, तर यो देशलाई जोगाउनुको निम्ति आइरहेका छौँ। यसर्थ मर्नसँग डर हामीलाई छँदै छैन कदापि।
धन्यवाद।
धन्यवाद।
यो।
धेरै।
साथीहरू आउने क्रम रहेको हुँदा हामी अलिकति
भन्दा हुन्छ।
रेडी हो सबै? सर नमस्कार, हजुरको परिचय चाहिँ भन्नुहोस्, के का लागि आउनुभयो?
नमस्कार। नमस्कार, मेरो नाम काजीबहादुर घिमिरे छेत्री हो। मेरो घर सङ्घसभा खाँदबारी हो होइन। हामी नेपाली जनताले वर्षौँदेखि हाम्रा यी शासकहरूले दबाउन बानी भएको कारणले गर्दा र हामी नेपाली जनताले धेरै कुरा सहेको कारणले गर्दाखेरि अहिलेसम्म नेपाली जनतालाई जसरी भए पनि दबाउन सजिलै हुने रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभएको छ भन्ने कुरो हामी नेपाली जनताले महसुस गरियो। अब नेपाली जनताले यसरी अन्याय अत्याचार अथवा भ्रष्टाचारको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ भन्ने खालका कुराहरू यो देशका पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिम र हिमाल पहाड तराईका जनताहरू सारा सम्पूर्ण जनताले चाहिँ राष्ट्रियताको सवालमा धेरै कुराहरू बुझिरहेको एउटा अवस्था छ र त्यस कारणले गर्दाखेरि अब हामी नेपाली जनता दब्नु हुँदैन भन्ने हामीलाई लाग्छ। र म एउटा यो कविता पनि म वाचन गर्न चाहन्छु। कुलमान घिसिङ बालन शाह जस्ता नेता चाहिन्छ, त्यसो भए जनताले शान्ति बाँच्न पाइन्छ। अब त्यस्तो हुनु पर्यो। त्यसै गरी म के भन्न चाहन्छु भने सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाल देख्दा हामीलाई चित्त दुख्यो। तराईका केही नेता भन्थे 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डियाका सब गोर्खा सैनिक नेपालमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटाई भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फर्काउँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ। चैत वैशाख असोजसम्म गडाङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटे फुल्ने गरी। राकेश सुदले नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गै पिलर गायब गरी तराई खाना आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रो देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानुस बरु लात्ती। किन त्यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लौ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जान्लौ। त्यसो भएको हुनाले गर्दाखेरि अब यो देशमा हाम्रा पूर्वजहरूको इतिहास मेटाउने, भूगोल मेटाउने, हाम्रो धर्म संस्कृति मेटाउने यो खालको काम यी खालका गद्दारहरूले गरेका छन्। यिनको विरुद्धमा नेपाली जनताहरू घर घरै खुँडा तरबार लिएर निस्किने दिन आएका छन्। जहिले भए पनि नमरिकन हुँदैन। अन्तर्राष्ट्रिय देशबाट हामी नेपालीहरूमाथि खतरा मोल्दै गरेको एउटा अवस्था छ। त्यो अवस्थामा अब हामी नेपाली जनताहरू कोही पनि चुप लाएर बस्नेवाला छैनौँ। मौका परे खुँडा तरबार बम जस्तो सुकै जे पनि लिएर चाहिँ अगाडि बढ्न हामी तयार छौँ। र राष्ट्रघातक गद्दारहरूले हामीलाई Ethiopia, Congo, Syria, Haiti, Afghanistan, Syria, Libya जस्तो बनाउन खोजिरहेका छन्। यो कुरो सारा सम्पूर्ण मिडिया तपाईँहरूले पनि यो खालको कुरा बुझ्नुपर्छ। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हिमाल पहाड तराईका देशभरिका सारा सम्पूर्ण जनताले यो कुरा बुझ्नुपर्छ। यदि यो कुरो बुझिएन भने तपाईँ हामीलाई मार्ने दिन नजिकै आएका छन्। यहाँ एमसिसी पास गर्ने, एसपिपी पास गर्ने, नागरिक विधेयक ल्याउने, राष्ट्रिय परिचय पत्रहरू चाहिँ क्यारे बनाउने, यस्ता खालका गद्दार कामहरू, यस्ता खालका राष्ट्रघातक कामहरू भएका छन्। यी कामका विरुद्धमा सारा सम्पूर्ण देशवासी जनताहरू उठेन भने हामीलाई हाम्रा घर घरै हाम्रा चेलीबेटीहरू यहाँ बलात्कृत हुनेछन्, यहाँ विदेशी चाहिँ हाइकम्बा चल्नेछ। त्यसले गर्दाखेरि सारा सम्पूर्ण जनताहरू एक हुनुपर्छ। यदि एक हुन सकिएन भने तपाईँ हाम्रा मरणका दिनहरू नजिक आउनेछन्। त्यसो भएको हुनाले हाम्रा चाहिँ के अरे पुराना सन्धि सम्झौता जस्तै के अरे जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिल्यै पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। नेपाल देश यी नेताको यिनको बाउको हो र?
यिनले पाप धेरै गरे सकिँदैन दोहोरो। यी खालका गद्दारहरू भन्ने बेलामा अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्ने, अनि नेपाली जनता लुटेर चाहिँ यिनीहरू विदेशी ब्याङ्कमा लगेर पैसा राखेर नेपाली जनतालाई सताउने यो खालको कुरो हुन्छ भने स्वास्नी छोराछोरी माया मारेर राष्ट्रघातक गद्दारको विरुद्धमा पहिराइहाल लाग्यो भने जस्तो सुकै चुनौती पार लाउन सक्छौँ हामी गोर्खालीहरू भन्ने कुरो हामीलाई यो खालको अनुभव भइसकेको छ। कसैका नोकर होइनौँ हामी, अब हामी कसैको दास बन्न चाहँदैनौँ। यो खालका सारा सम्पूर्ण कम्युनिस्टलाई चाहिँ के अरे कम्युनिस्टहरूले यो खालको कुरो सिकाएका थिए। आज सिकाउने बेलामा एक थोक सिकाउने, लुट्ने देश लुट्ने बेलामा चाहिँ अर्थोक भनाइ गरेर चाहिँ नेपाली जनताको चाहिँ के अरे खुन र पसिना 24 घन्टा चुसिरहने यो खालको कुरो हामी जनताले किमार्थ मान्नेवाला छैनौँ। हस्, नमस्कार, यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।